पूर्वको आवाज, पश्चिमको आवाज, उत्तरको आवाज, दक्षिणको आवाज, ग्रेटर_नेपाल टिभी।
भारतले यसरी निल्यो नेपाल जस्तै स्वतन्त्र एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई। यो भिडियो पुरा हेर्न नभुल्नुहोला। नमस्कार, ग्रेटर_नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। राजतन्त्र विरुद्ध लड्न सिक्किममा पहिलो राजनीतिक पार्टी सन् 1940 नोभेम्बरमा गठन भयो। त्यसपछि राजनीतिक पार्टीहरू खुल्दै गए। 1947मा विभिन्न पार्टी मिलेर सिक्किम स्टेट कङ्ग्रेसको नामको पार्टी बन्यो। यो पार्टीको सिधा सम्पर्क भारतीय कङ्ग्रेसका नेताहरूसँग हुन्थ्यो। दार्जिलिङ सिक्किमलाई फिर्ता गर्नुपर्छ र सिँगै सिक्किम भारतमा मिसाउनुपर्छ भन्ने विवाद बढ्दै गर्दा राजकुमार पाल्देन थेन्डुपले 1948मा सिक्किम राष्ट्रिय पार्टी खोले। उनले सिक्किम भारतको अङ्ग हुन सक्ने घोषणा गरे, तर स्टेट कङ्ग्रेसले सिक्किम अविलम्ब भारतमा विलय गर्ने उद्घोषणसहित आन्दोलन सुरु गर्यो। परिणाम स्टेट कङ्ग्रेसका नेता टाँसी छिरिङको नेतृत्वमा मन्त्रीमण्डल बन्यो। राजा र मन्त्रीहरू बीचमा खुलेआम अन्तर्विरोध सार्वजनिक भयो। यसले सिक्किममा भारतीय उपनिवेश कायम गर्न वातावरण बन्यो। सिक्किम अस्तव्यस्त भएको निष्कर्षसहित भारतीय सैनिक 1949 जुन 2मा गान्तोक पुग्यो। भारतीय राजदूत हरिशङ्कर दयालले सिक्किमको सम्पूर्ण प्रशासन आफूले हातमा लिएको घोषणा गरे। सन् 1953मा स्टेट काउन्सिलको चुनाव भयो। चुनावमा 6 सिट स्टेट कङ्ग्रेसले, 6 सिट नेसनल पार्टीले जिते भने 5 जना राजाले मनोनित गरेर स्टेट काउन्सिल 17 सदस्यीय बन्यो। चुनावपछि स्टेट काउन्सिलमा विवाद हुँदा टाँसीलाई हटाएर काजी लेन्डुप दोर्जे पार्टी अध्यक्ष बने। सिक्किमका अन्तिम राजा पाल्देन थेन्डुपले सन् 1963मा अमेरिकी महिला होप कुपसित विवाह गरे। कूटनीतिमा प्रखर ती महिला रानी बनेपछि भारतीय हस्तक्षेप विरुद्ध र स्वतन्त्र सिक्किमको पक्षमा अभियान चलाइन्। साथै दार्जिलिङ सिक्किमको अभिन्न अङ्ग भएको दावी गर्न थालिन्। उनले विद्यालयको पाठ्यक्रम नयाँ बनाएर सिक्किमको ऐतिहासिकता र मौलिकतामा जोड दिँदै भारतीयहरू दुष्ट र शोषक भएको कुरा समेत सामेल गरिन्। उता भारतमा सन् 1967को चुनावपछि इन्दिरा गान्धीको प्रभाव निकै बढ्यो। उनका पिता जवाहरलाल नेहरूका नेहरू डक्ट्रिन अनुरूप इन्दिराले 1968मा गान्तोक भ्रमण गरिन्। सिक्किम भारतको संरक्षित राज्यको ठाउँमा स्थायी सङ्घ राख्ने प्रस्ताव राखिन्। सिक्किम भारतको अरू राज्य सरह हो भन्ने सन्देश दिने काम गरिन्। यही विषयमा 1967देखि 1972सम्म विविध ढङ्गले कोसिस जारी राख्दा पनि सिक्किमलाई सङ्घमा गाभ्न सफल भएनन्। सन् 1972को चुनावमा इन्दिराले भारतीय संसदमा बहुमत ल्याएपछि सिक्किममाथिको हस्तक्षेप तीव्र र निर्णायक बन्यो। सिक्किम लिनका लागि काजी लेन्डुपलाई प्रयोग गर्ने उद्देश्यले रका प्रतिनिधि लसेरिङ मार्फत आएकी बेल्जियमकी सुन्दरी एलिजा मरियासँग काजीको विवाह गराइयो। निकै चतुर र महत्वाकांक्षी एलिजालाई भारतीय डिजाइनमा सिक्किमको प्रथम महिला बनाउने योजना बन्यो। सन् 1973मा भएको स्टेट काउन्सिलको चुनावमा धाँधलीको विवाद झिकियो, जुन रहको योजना मुताबिक थियो। तब गणना बहिष्कार गरेको स्टेट कङ्ग्रेससहित पार्टीहरू बीचमा संयुक्त कार्यदल बन्यो, जसको अध्यक्षमा लेन्डुप दोर्जे र महासचिवमा एसके राई बने। कार्यदलले पुनः मतदानको माग गर्यो। यसको सुनवाई नभएपछि आन्दोलनको नाटक रचियो। आन्दोलन प्रहरी चौकीहरू कब्जा, तोडफोड, आगजनी र लुटपाटसम्म पुग्यो। यसै बीचमा दोर्जेले भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई सिक्किममाथि आक्रमण गर्न माग गर्दै पत्र लेखे। यसैको परिणाम भारतले विदेश विभागका कर्मचारी अवतर सिंहलाई सिक्किम पठायो। उनले सिक्किमको स्थितिलाई नियन्त्रणमा लिन भारतले हस्तक्षेप गर्नुपर्छ भन्ने पत्रमा लेन्डुप दोर्जे लगायतका नेतालाई सही गराए। त्यसपछि सिक्किमका प्रहरीलाई निशस्त्र पारेर आन्दोलन र भारतीय सेनाको घेरामा राजालाई उभ्याइयो। स्थिति सामान्य भएपछि शासन फिर्ता गर्ने शर्तमा सिक्किमको सम्पूर्ण प्रशासनको जिम्मा भारतलाई दिनुपर्ने बेहोराको पत्रमा रजाई सही गर्न बाध्य गराइयो। त्यस लगत्तै सिक्किमको सम्पूर्ण प्रशासनिक नेतृत्व उत्तर प्रदेशका पूर्व प्रहरी नायब महानिरीक्षक बीएस दासले सम्हाले। सन् 1973 मे 8को सम्झौता अनुसार 1974 अप्रेल 15मा संविधान सभा चुनाव भयो।
32 सिट तय भएको चुनावमा 30 स्थान भारत सम्मिलित लेन्डुप दोर्जे नेतृत्वको सिक्किम नेसनल कङ्ग्रेसले जित्यो भने एक स्थानमा नेसनल पार्टी र एक स्थानमा स्वतन्त्रले जित्यो। स्वतन्त्र भएर चुनाव जितेका नरबहादुर खतिवडा सिक्किम कङ्ग्रेसमा प्रवेश गरेपछि राजा समर्थक एकजना प्रतिनिधि मात्र प्रतिपक्षमा रहे। चुनावपछि बीएस दास आफै सभामुख भएर सबै संविधान सभाका सदस्यहरूलाई शपथ गराए। सिक्किमको संविधान सभा भारतको कठपुतली संस्थामा बदलियो। सन् 1974 जुन 12मा छोग्याललाई दिल्ली बोलाइयो। 14 पृष्ठ लामो संविधान, जसमा भारतको मुख्य अधिकारीलाई सिक्किमको प्रमुख प्रशासक बनाउने विषय पनि थियो, त्यसमा सही गर्न भनियो। उनी 10 दिनको समय मागेर सिक्किम फर्किए। भारतले एकतर्फी रूपमा बनाएको संविधानको जनस्तरमा मात्र होइन, सिक्किम कङ्ग्रेसका सदस्यले समेत विरोध गरे। यसरी सहजै संविधान पारित नहुने देखेपछि दास बल प्रयोगको तरिकामा उत्रिए। 19 जुनको राति 9 बजे आन्दोलनकारी घर घर फर्केको मौकामा भारतीय सेनाका ब्रिगेडियर ए हुनको नेतृत्वको सेनाले सबै संविधान सभा सदस्यहरूलाई गिरफ्तार गर्यो, सेनाको गाडीमा हालियो। संविधान सभाको बैठक बसेको निर्णय बनाई भारतले एकतर्फी रूपमा तयार पारेको मस्यौदा पारित भएको घोषणा गर्न बाध्य पारियो। त्यसको 4 महिनापछि संविधान लागू भएको घोषणा गरे। दोर्जेको नेतृत्वमा 24 जुलाईमा 5 सदस्यीय सरकार बनाइयो र लेन्डुप दोर्जेलाई प्रधानमन्त्री नभनी मुख्यमन्त्री भनियो, जसले सिक्किम भारतको प्रदेश भएको औपचारिक सन्देश दियो। सरकार गठन भएपछि भारतले सिक्किमलाई भारतको एउटा रजौटाहरूको सूचीमा गाभ्ने र सहराज्य बनाउने गरी संविधानको 35औं संशोधन गर्यो। त्यसपछि भारतीय पक्ष र छोग्याल बीचको सङ्घर्षकै दौरान 9 अप्रेलको दिउँसो 12 बजे 130 जना मात्र सेना भएको दरबारमा 5000 भारतीय सेनाले आक्रमण गर्यो। भारतीय सेनाको प्रतिकार गर्ने सिक्किम गार्डका बसन्त छेत्री दरबारको ढोकामै ढालिए। सिक्किम गार्डका बाँकी सबैलाई टाउको झुकाएर र हात उठाएर दरबारको आँगनमा उभ्याइयो। छोग्याल बाहिर निस्कँदा यो सबै डर लाग्दो दृश्य देखे। उनले बसन्त छेत्रीको लासमा राष्ट्रिय झण्डा ओढाए र उनको जमेको रगतको टीका आफ्नो निधारमा लगाए। रक्तपातपूर्ण हस्तक्षेपपछि सैन्य घेरामै संविधान सभाको बैठक बस्यो। भारतले पहिला नै तयार पारेका प्रस्ताव, जसमा छोग्याललाई हटाउन र सिक्किम भारतमा विलयका लागि हस्ताक्षर गर्न भनियो, जुन अनुमोदनका लागि जनता बीचमा पेश गरिनेछ भनिए बमोजिम सन् 1975 अप्रिल 24मा जनमत सङ्ग्रहको घोषणा गरियो। पूर्ण तयारी, षड्यन्त्र र प्रचार अनुसार नै राजतन्त्र कि प्रजातन्त्र भन्ने विषयमा 65% मतदान भएको र अत्यधिक मत र प्रजातन्त्रको पक्षमा परेको नतिजासँगै 333 वर्ष पुरानो राजतन्त्रको मात्र अन्त्य गरिएन, स्वतन्त्र देश सिक्किमको पनि अन्त्य गरियो। सिक्किम भारतको 22औं प्रान्त भएको निर्णयलाई वैधानिकता दिइयो। जनमत सङ्ग्रहको नतिजा लिएर 15 अप्रिलमा काजी लेन्डुप दोर्जे इन्दिरा गान्धीलाई भेट्न दिल्ली गए। उनलाई त्यहीँ भव्य स्वागत गरियो। उक्त निर्णयलाई सन् 1975 अप्रिल 31मा भारतको संविधानको 38औं संशोधन मार्फत अन्तिम रूप दिइयो। यसरी एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकको अस्तित्व भारतले मेटाएको थियो, बल प्रयोग गरेर अथवा सानो राष्ट्रलाई बल प्रयोग गरेर आफ्नो देशमा गाभेको थियो। आदरणीय साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैगरी यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली मन र नेपाली भाषीहरूसम्म पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने आशा सङ्गालेको छु। अर्को विषयवस्तु लिएर फेरि अर्को भिडियोमा भेट गरौँला। नमस्कार।